भारत र पाकिस्तान बीचको युद्धविरामको खबरले चर्चा पाइरहेका बेला अर्को युद्ध पनि रोकिने सङ्घारमा रहेको छ। रुस र युक्रेनका राष्ट्रपतिका भनाइलाई आधार मान्ने हो भने दुई देशबीच छिट्टै नै शान्ति वार्ता हुँदैछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शान्ति वार्ताका लागि प्रस्ताव गरेपछि दुई देशबीचको करिब 3 वर्ष लामो सङ्घर्ष रोकिने आशा गरिएको छ। राष्ट्रपति पुटिनले नै मिति तोकेर दीर्घकालीन शान्तिका लागि भन्दै युक्रेन समक्ष वार्ताको प्रस्ताव गरेका छन्। क्रेमलिन प्रवक्ता दिमित्री पेस्कोभले राष्ट्रपति पुटिनले युक्रेन सङ्कटमा शान्तिपूर्ण समाधान चाहेको बताएका छन्। पेस्कोभले गम्भीर संवादका माध्यमबाट मात्र दीर्घकालीन शान्ति स्थापना हुने भन्दै राष्ट्रपति पुटिनको प्रस्ताव आएको प्रवक्ता पेस्कोभको भनाइ छ। त्यसअघि राष्ट्रपति पुटिन आफैले बिना शर्त युक्रेनसँग सिधा संवाद गर्ने प्रस्ताव अघि सारेका थिए। युक्रेन, फ्रान्स, जर्मनी, पोल्यान्ड र बेलायतले 30 दिने युद्धविरामको आह्वान गरेपछि पुटिनको प्रस्ताव आएको हो। यी मुलुकका नेताहरूले किभमा वार्ताका लागि युद्धविरामको आह्वान गरेका थिए। युद्धविरामका लागि प्रस्ताव नमाने मस्कोमाथि प्रतिबन्ध बढाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीपछि पुटिनको प्रस्ताव आएको अल जजिराले उल्लेख गरेको छ। यद्यपि पुटिनले भने उक्त प्रस्ताव अस्वीकार गरेका थिए। उनले युरोपेली अल्टिमेटम र रुस विरोधी बयानबाजीको आलोचना गरेका थिए। नयाँ ढङ्गले वार्ताका लागि भन्दै उनले प्रस्ताव अघि सारेका हुन्। पुटिनले यही बिहिबार मे 15 का दिन इस्तानबुलमा वार्ताको प्रस्ताव गरेका छन्। नेटो सदस्य राष्ट्र टर्कीले दुवै छिमेकी मुलुकसँग सम्बन्ध सुदृढ बनाउन चाहन्छ। वार्ताका बारेमा पुटिन र एर्दोआनबीच पनि कुराकानी भएको रुसी समाचार संस्था तासले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि वार्ताको प्रस्तावलाई रुस र युक्रेनका लागि सम्भावित महान दिनको संज्ञा दिएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि रुसी प्रस्तावको स्वागत गरेका छन्। उनले पुरा विश्व यही दिनका लागि लामो समयदेखि प्रतीक्षारत थियो समेत भनेका छन्।